होला मनहरू, चुडिएको होला मुटुहरू, गाँसिएका होलान् नाताहरू, भाँसिएका होलान् मनहरू। हो, त्यही विगतको पलहरूलाई निहाल्ने कार्यक्रम अतीतका पानाहरू। अतीतका पानाहरू। यो दुनियाँ प्रेमको कथाले भरिएको छ। हरेकले प्रेम गरेको हुन्छ, तपाईले, मैले या अरूले। सबैको एक प्रेम कथा हुन्छ। कसैको मिलनको कथा हुन्छ, कसैको बिछोडको प्रेम कथा। कहीँ दिल तोडिएका छन्, कहीँ मुटु जोडिएका छन्, कतै आफ्ना भेटिएका छन्, कतै पराई भेटिएका छन्। सबैको एक प्रेम कथा हो। त्यही प्रेम कथा हामीलाई पठाउनुहोस्। यो सुन्दर जीवनमा धेरै कहानीहरू गुम्सिनु त्यति धेरै राम्रो हुँदैन। त्यसैले बग्नुहोस्, बग्दै जानुहोस्, सागर भेटिन्छ। यदि सागर भेटिएन भने नदी अवश्य भेटिनेछ। यदि नदी पनि भेट्टाउन सक्नु भएन भने खोला अवश्य भेटिनेछ। यदि खोला पनि नभए कुलेसो त पक्कै भेटिन्छ। बस बग्ने हिम्मत चाहिन्छ। तपाईँको घटनाले कसैलाई अगाडि बढ्ने प्रेरणा पो दिन्छ कि? यहाँ चोटहरू धेरै छन्, पीडा दिनेहरू धेरै छन्, यहाँ चोट खाने धेरै छन्, यहाँ पीडितहरू धेरै छन्। हो, तपाईँको मनमा भएका जति पनि कुराहरू छन् गुम्स्याउनु पर्दैन। निर्धक्क रूपमा हामीलाई लेखेर पठाउनुहोस्। हामी तपाईँको वास्तविक घटनालाई कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम अतीतका पानाहरू, अतीतका पानाहरू। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अतीतका पानाहरू लिएर आज पनि तपाईँको माझमा म प्रस्तोता दीपक सिंह रुम्बा टुप्लुक्क आइपुगिसकेको छु। यतिखेर बन्द कोठाको मेरो आवाज तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन मलाई सिसापारीबाट प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी एलेक्सले। यतिखेर हेटौँडा एफएमको स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्दैछु भने तपाईँले यो कार्यक्रम तपाईँको आत्मीय साथी हेटौँडा 96.6 एफएमको साथमा मनहरी एफएम 104.3 मेगाहर्ज मनहरी र रेडियो आवाज 88.8 मेगाहर्ज पालुङबाट पनि सुन्दै हुनुहुन्छ। सबैको जीवनमा तीता मिठा पलहरू हुन्छ। हो, त्यही जीवनको तीता मिठा पलहरू समेट्ने कार्यक्रम हो अतीतका पानाहरू। कार्यक्रम अतीतका पानाहरूमा तपाईँको विगतको तीता मिठा पलहरूलाई समेट्ने कोसिस गर्नेछु। कार्यक्रममा तपाईँले नै पठाउनु भएको तपाईँको वास्तविक घटनाहरू प्रस्तुत हुनेछ। आजको कार्यक्रममा पनि तपाईँले नै पठाउनु भएको एउटा वास्तविक घटना प्रस्तुत गर्ने जमर्को गरेको छु। आजको कार्यक्रमको लागि हामीलाई मकवानपुर जिल्ला थाहा नगरपालिकाबाट सबिन तामाङजीले पठाउनु भएको तीता मिठा घटनाहरू प्रस्तुत गर्नेछु। अब भने ढिला नगरिकन उहाँको वास्तविक घटना प्रस्तुत गर्दैछु। अचम्मको हुँदो रहेछ मान्छेको चोला। कस्तो होला भन्ठानेको थिए यो जिन्दगी, तर कस्तो हुँदो रहेछ। पाइला पाइलामा काँडाले पछ्याउँदै आउँदो रहेछ। सहन नसक्ने पीडामा पनि हाँस्नु पर्ने रहेछ। सामुन्ने बसेर मुसुक्क हाँसेको जस्तो गरेर पछाडिबाट छुरा हान्नेहरू प्रशस्त भेटिने रहेछन् यहाँ। अनि गरिबीको फाइदा उठाउन खोज्ने स्वार्थीहरू पनि टन्नै रहेछ यहाँ। म पनि यस्तै यस्तै विभिन्न बाधा, अर्चन अनि पीडाबाट केही हदसम्म बाहिर निस्केर सङ्घर्ष गर्दैछु। यही मेरो जीवनको सङ्घर्ष अनि पीडाको केही अंशहरू तपाईँहरूमाझ प्रस्तुत गर्न खोजेको छु। मेरो नाम सबिन तामाङ हो। मेरो घर मकवानपुरको साबिक पालुङ, अहिलेको थाहा नगरपालिका हो। मेरो जन्म नुवाकोटको विकट गाउँमा भएको हो। एक सामान्य परिवारमा मेरो जन्म भएको थियो। मेरो परिवारमा पहिलादेखि नै ऋण पनि नभएको अनि धन पनि खासै राम्रो थिएन। खेतीबाट आएको अन्नले वर्षभरि खान पुग्थ्यो। बाबा, मामु, एक भाइ, एक बहिनी अनि म, जम्मा 5 जनाको खुसी अनि सुखी परिवार थियो हाम्रो। मेरो बाबा अरू कुरामा खुल्ला दिलको भए पनि जाँड रक्सी सेवन गर्न कसैलाई छुट दिनुहुन्न थियो। उहाँ पनि चुरोट, बिडी, जाँड रक्सी केही प्रयोग गर्नुहुन्न थियो। मेरो बाबालाई गाउँमा पनि सबैले धेरै मान्नुहुन्थ्यो। गाउँमा मर्दा पर्दा मेरो बाबाको सल्लाह अनुसार नै हरेक कार्य हुन्थ्यो। मेरो मामु पनि गाउँमा सबैसँग मिल्ने अनि समझदार हुनुहुन्थ्यो। दिनहरू बित्दै जाँदा म पनि पढ्न जाने उमेर भएपछि घरबाट करिब 30 मिनेट टाढा रहेको विद्यालयबाट मेरो स्कुली जीवनको सुरुवात भएको थियो। बाबा र मामु दुवैजनाले पढ्नु भएको थियो, त्यसैले मलाई उहाँहरूले घरमा पनि पढ्न सिकाउनुहुन्थ्यो। सायद त्यही कारणले होला म सधैँ कक्षामा प्रथम स्थान हासिल गर्न सफल हुन्थेँ। यसरी नै म हरेक कक्षामा प्रथम स्थानमा पास हुँदै बिना बाधा अनि बिना समस्या कक्षा 9 मा पुगिसकेको थिएँ। म सधैँ प्रथम हुन्थेँ र हामीसँगै पढ्ने उर्मिला श्रेष्ठ सधैँ द्वितीय हुन्थिन्। उनी रूपमा पनि त्यत्तिकै राम्री अनि बोली वचन पनि मन नै आनन्द हुने खालको थियो। उनी बोल्दा सधैँ मुसुक्क हाँसेर बोल्ने गर्थे। प्राय हामी गृह कार्य सल्लाह गरेर गर्थे अनि एक अर्कालाई नआएको कुरा एकले अर्कालाई सिकाउने गर्थे। उनले मलाई नआएको कुरा सिकाउँदा कहिले पनि झर्को मानिनन्। यसरी नै दिनहरू बित्दै जाँदा हामीलाई कक्षा 9 सकेको पनि पत्तै भएन। उस्तै तरिकाले कक्षा 10 मा पनि हामी पढ्दै थियौँ। आजभन्दा भोलिभन्दा मलाई उनीप्रतिको माया झन्झन बढ्न थालेको महसुस हुन थालेको थियो। मलाई लाग्थ्यो उनीसँगै बोलिरहँ अनि उनकै नजिक बसेर उनीसँगै हाँसिरहँ जस्तो लाग्थ्यो मलाई। पढाइ छुट्टी नभएको भए पनि हुन्थ्यो अनि लाग्थ्यो यो शनिबार पनि बिदा नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अनि जति पनि बिदाहरू हुन्छन् ती कुनै पनि बिदा नभइदिए हुन्थ्यो लाग्थ्यो, किनकि विद्यालय खुल्दा उनीसँग भेट्न पाउँथ्यो अनि बिदा हुँदाखेरि उनीसँग भेट्न नपाउने भएपछि मलाई बिदा देखेर धेरै घृणा लागेको थियो। मनमा अनेक कुराहरू खेल्थ्यो, अनेक कल्पना गर्थे अनि उनलाई मनको सबै कुरा खोलेर भनौँ लाग्थ्यो। तर डर अनि एउटा सामाजिक बन्धन भनौँ या अन्धविश्वासको पर्खाल थियो हामी बीचमा। त्यो पर्खाल हो जातीय भिन्नता। मेरो बाबा मामु अरू कुरामा खुल्ला सोचाइको भए पनि जातीय कुरामा भने निकै साँघुरो सोचाइको हुनुहुन्थ्यो। मेरो बाबा मामुले मलाई सानैदेखि अर्को जातसँग बिहे गरेमा छोरा होस् या छोरी जो सुकैलाई सधैँको लागि घरको ढोका बन्द हुन्छ भन्नुहुन्थ्यो। तर मनमा माया भएपछि जातीय वर्गीय केही कुराको प्रवाह नहुने रहेछ, न रूपले छुने रहेछ न रङ्गले छुने रहेछ। त्यसैले मैले सारा बाधा अनि परिधिको केही वास्ता नगरी मनभित्रको सबै कुरा खोलेर उनलाई दिनलाई प्रेम पत्र लेखे। प्रेम पत्र तयार भयो अनि शुक्रबारको दिन उनको किताबभित्र राखेको थिएँ मैले त्यो प्रेम पत्र। उनले के भन्ली अनि के सोच्ली भन्ने धेरै चिन्ता थियो मेरो मनमा। शनिबारको दिनभर मलाई धेरै चिन्ता अनि डरले सताएको थियो। त्यो बेला मोबाइलको जमाना थिएन। आइतबारको दिन विद्यालय जान मन लागेको थिएन, किनकि मलाई त्यो पत्रको जवाफ के होला अनि उनले मलाई के सोच्ली र के गर्ली भन्ने मनमा त्यही पिर थियो। पढ्न जानलाई धेरै मन भए पनि म आइतबार घरमै बसेँ। तर सोमबार पढ्न जाँदा उनी मुसुक्क हाँसी अनि सामान्य अरू दिनको जस्तै व्यवहार थियो उनको। मलाई लाग्यो सायद त्यो मैले किताबमा हालेको पत्र देखेको छैन होला। साँझमा घर आएर गृहकार्य गर्दै गर्दा मेरो किताबभित्र एउटा पत्र भेटियो। त्यो पत्र उनको थियो। पत्र पढेपछि थाहा भयो मलाई उनले पनि मलाई माया गर्थे अनि उनले मेरो प्रेम प्रस्ताव स्वीकार गरिन्। हामी यसरी नै प्रेम सम्बन्धमा बाँधिएका थियौँ। हाम्रो जात मिल्दैन थियो, तर मन अनि लक्ष्य एउटै थियो हाम्रो। धेरै समयसम्म एउटा साथीको रूपमा रहेका हामी एउटा प्रेमी प्रेमिकाको रूपमा धेरै समय रहन निकै मुस्किल थियो। उनको र मेरो जात नमिल्ने भएपछि उनको र मेरो सम्बन्धको बारेमा समाजमा अनेक कुराहरू चल्न थाल्यो।
बिस्तारै बिस्तारै परिवारले पनि हाम्रो सम्बन्धको बारेमा थाहा पाएपछि हामीलाई धेरै गाह्रो भएको थियो। मेरो बाबा आमा अन्तर्जातीय विवाह गर्न दिने पक्षमा कहिले पनि हुनुहुन्न थियो, तर पनि हाम्रो सम्बन्ध निकै अघि बढिसकेको कारणले हाम्रो सम्बन्धलाई अन्त्य गर्न सक्ने अवस्थामा थिएनौँ। उनले भन्ने गर्थिन्, हामीलाई समाजको बाधा छ, बरु तपाईँको खुसीको लागि र परिवारमा सम्बन्ध राम्रोको लागि मसँग टाढा हुनु भनेर। तर म सक्दिनँ उनीसँग टाढा रहेर यो एक्लो जीवन बिताउन। बिस्तारै बिस्तारै मेरो परिवार लगायत गाउँका धेरैजना हाम्रो सम्बन्ध टुटाउनलाई एकहोरो लाग्नुभयो। बरु जस्तोसुकै बाधा अर्चन सहन तयार, तर मेरो प्रेमलाई मर्न दिन्न भनेर मैले उनीसँग बिहेको प्रस्ताव राखेँ। तर उनी मान्न तयार थिएनन्, किनकि हामी बीच जातको ठुलो खाडल थियो अनि समाजको धेरै बाधा अनि परिवारको पनि बाधा थियो हामी बीचमा। तर मैले उनलाई, यदि तिमीले मलाई साँचो माया गरेकी नै हो भने बिहे गरौँ, होइन भने तिमी जे गर्न मन लाग्छ त्यो गर्नु भनेर मैले भनेपछि उनले मसँगको सम्बन्ध टुटाउन नसक्ने, बरु मबाट टाढा हुनु परेमा मर्ने भनेपछि हामीले घर परिवार समाज कसैले पनि स्वीकृति नदिँदा पनि मन्दिरमा गएर सदा सदाको लागि एक अर्काको भएका थियौँ।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
यसरी सुरु भएको हाम्रो जीवन अर्को पाटोको यात्रामा सुरुवातदेखि नै बाधाहरू आएको थियो। हामीले बिहे गरेको दिनदेखि नै मेरो घरको ढोका सदा सदाको लागि बन्द भएको थियो। मैले धेरै प्रयास गरेँ बाबा मामु अनि मेरो परिवारलाई सम्झाउन, तर उहाँहरूले मान्नु भएन। मेरो बाबा मामुको लागि म मरिसक्यो भनेर उहाँहरूले मलाई कुकुर भनेर घरबाट निकाली गाउँमा नै नबस्नु भन्नुभएको थियो। हो, गल्ती हाम्रो थियो। बाबा मामुको चाहना विपरीत निर्णय लिएका थियौँ हामीले, तर घरैबाट निकाल्नु पर्ने अवस्था थिएन जस्तो लाग्थ्यो मलाई। त्यो रात हामी रुँदै रुँदै गोठमा नै बस्यौँ अनि भोलिपल्ट फेरि बाबा मामुलाई अनुरोध गरे, तर उहाँले मान्नु भएन र सदा सदाको लागि मरिसक्यो भनेर बिदा दिनुभयो हामीलाई। अनि भोलिपल्ट बिहानै हामी जे होला होला भनेर गन्तव्यविहीन यात्रामा लाग्यौँ। गाउँमा बस्न नदिने भएपछि, घरमा कुनै स्थान नभएपछि हामी मकवानपुरको हेटौडा गयौँ। त्यो बेला मेरो साथमा जम्मा 1200 मात्रै पैसा थियो अनि उनको साथमा 700 थियो। हेटौडामा आएर हामीले एउटा कोठा खोज्यौँ। त्यही थोरै पैसाले कोठाको लागि चाहिने अत्यावश्यक सामानहरू अनि खाना पकाउन कोइला चुलो किनेर हामीले नयाँ दिन अनि नयाँ स्थानको बसाइ सुरुवात गरेका थियौँ। हामीले हाम्रो जीवन चलाउन जस्तो काम भेट्छ त्यस्तै काम गर्ने भनेर कामको खोजीमा हिँड्दा एउटा घर बनाउने ठाउँमा इट्टा बोक्ने काम भेटेका थियौँ। अनि भोलिपल्टदेखि नै हामीले त्यो काम सुरुवात गरेका थियौँ। त्यसरी नै हामीले एक वर्षसम्म त्यो काम गरे। त्यो पल इट्टा नै बोक्नुपर्ने काम भए पनि हामी धेरै खुसी थियौँ, किनकि उनको साथ अनि मायाले मलाई केही कुराको कमी महसुस हुन दिएको थिएन अनि मैले पनि उनलाई धेरै माया गर्थेँ। हामी दुःखको बीचमा पनि धेरै खुसी थियौँ। त्यसपछि मैले एउटा पसलमा सामान लोड अनलोड गर्ने काम पाएपछि उनलाई सिलाइ सिक्न पठाउँथे। उनी बिहान सिलाइ कक्ष लिएर दिनभरि सिलाइमा हात बसाउन त्यही टेलरमा सित्तैमा काम गर्थिन्। यसरी नै हाम्रो दिनहरू बितिरहेको थियो। बिहे गरेको पनि 20 महिना भइसकेछ। उनीसँगको खुसीले गर्दाखेरि समय बितेको पत्तै भएको थिएन हामीलाई। 20 महिनापछि हाम्रो पहिलो सन्तानको रूपमा एउटा छोरा जन्मिएको थियो, सुख।
दुःख गरेर गुजारा चलेकै थियो। दिनहरू बित्दै जाने क्रममा हाम्रो छोरी पनि जन्मियो। तर घरबाट निकालेको यत्तिका वर्ष हुँदा पनि सोधी खोजी नभएपछि हामी एकचोटि घर जाने निर्णय गरेका थियौँ। त्यो बेला दसैँ नजिकिँदै थियो। दसैँमा हामी घर गएका थियौँ। घरमा पुग्ने बित्तिकै मेरो बाबाले मलाई कुकुर किन घर आएको भनेर दुई झापड हान्नुभयो। तर पनि मैले र उनले त्यो झापडको प्रवाह नगरी बाबालाई र मामुलाई ढोगे। तर उहाँहरूले हाम्रो ढोग थाप्नु भएन अनि एकछिन पनि नबसी त्यहाँबाट निस्केर जा भनेर फेरि झापड हान्नु भएपछि मैले मेरो छोराछोरीमा नराम्रो छाप पर्ला भनेर त्यहाँबाट हामी राति नै हेटौँडा फर्किने निर्णय गरी शिखरकोट बजारतिर आउँदै थियौँ। आउने क्रममा बाटोमा मित काकाले मलाई त्यहाँ बास बस्नु अनि राति नहिँड्नु, बरु बिहान चाँडै जानु भनी कर गर्नुभएको कारणले हामी त्यो रात त्यहीँ बसेका थियौँ अनि बिहानै आएका थियौँ हेटौँडामा। तर हेटौँडा आएपछि छोरी धेरै बिरामी भई। उपचारको लागि धेरै ठाउँमा लगे हामीले अनि बल्ल बल्ल निको भएको थियो। छोरीको उपचार गर्न लिएको ऋण 1 लाख भएको थियो। त्यो 1 लाख ऋण तिर्नलाई मेरो कमाई खासै राम्रो थिएन। झुपडीकै बास भए पनि छहारी मिलेकै थियो। खोले भाँडो भए पनि एक पेट भरिएकै थियो। त्यो दिन थियो जुन दिन मेरो जिन्दगीको समय उल्टो चल्न सुरु गरेको दिन, जुन दिन सम्झँदा पनि मेरो मनमा असह्य पीडा हुन्छ। त्यो दिन धन पैसाको लालचमा लाग्दा जिन्दगी किनारामा छुटेको बगर जस्तै भएको दिन, मिठो सपनाको संसारमा डुब्दा जिन्दगी नै झन्डै डुबेको दिन। सपना देख्दा त रमाइलो हुन्छ, तर सपनाको दलदलमा भासिएपछि जिन्दगी नै अर्थहीन बन्न पुग्दो रहेछ। जिन्दगी नै डुबेको डुङ्गा जस्तो न उत्रिन सक्छ न किनारामा नै आउन सक्छ। कति मान्छेहरू घरबारी धितो राखेर विदेशमा जाँदा ऋण तिर्न नसकेर साहुले घरखेत नै खाएको थाहा थियो। मलाई जसरी पनि ऋण तिर्नु छ, त्यसैले बाध्यता थियो मलाई बिरानो परदेशमा जान। मलाई मन थिएन त्यो बिरानो परदेशमा मेरो प्राण अनि मेरो मुटु जस्तो छोराछोरी अनि मलाई धेरै माया गर्ने श्रीमती छोडेर जान। तर समयले मलाई जान विवश बनाएको छ, किनकि ऋण लागेपछि त्यो ऋण चुकाउनलाई मेरो नेपालमा राम्रो आम्दानी थिएन। त्यसैले मैले विदेश जाने निर्णय गरेँ। मेरी उनी मलाई भन्ने गर्थिन्, हामीलाई धन छैन, ऋण छ त यतै केही गरेर बिस्तारै तिरौँला। ए हजुर, किन जानु पर्यो र परदेश? मैले ऋण अनि अलिअलि आफूले कमाएको पैसा झुकाएर जसोतसो गरेर उनलाई सिलाइ गरेर बस्न सिलाइ मेसिन र एउटा सानो कोठा खोजेर व्यवसाय सुरु गर्न लगाए। यतै दुःख गरेर ऋण तिरौँला। कतिको त काम एउटा भनेर अर्को काममा लगाउँछ रे, अनि कति त विदेश गएर झुट्टा आरोपमा जेल परेका छन् रे, अनि कति कता लास फर्केका छन्। तपाईँ परदेश नजानु भनेर उनले हजार बिन्ती गरिन् मलाई। तर मैले मेरो सपना साकार पार्न अनि मेरो परिवारमा खुसियाली ल्याउन भनेर विदेश जान गरेको निर्णय परिवर्तन नगर्ने निधो गरेपछि मेरो त्यो जिद्दी सामु उनको केही सिप लागेन। मैले उनलाई 1-2 वर्षको त कुरा हो, त्यसपछि त हामी यतै कुनै सानो व्यवसाय गरेर बसौँला नि, उनलाई यसरी नै सम्झाएँ मैले। यसरी नै दिनहरू बित्दै जाने क्रममा मेरो विदेश जाने दिन पनि नजिकै आएको थियो। अनि विदेश जाने दिन नजिकिँदै सँगसँगै मेरो मन एकदम भारी भएको थियो। मलाई दिनहरू पनि रात जस्तै लाग्थ्यो। तर त्यो ऋण सम्झिँदा अनि त्यो समाजको तिरस्कार सम्झिँदा, मेरो सपना, मेरो परिवारको खुसी सम्झिँदा परदेश जान मन लाग्थ्यो। जुन दिन म मेरो घर परिवारबाट छुट्टिएर परदेशको लागि यात्रा गर्ने दिन, बिहानीको मिरमिरेसँगै परदेश जानलाई घरबाट बिदा भएर निस्किन खोजे। तर छोराछोरी अनि उनीलाई हेरेपछि बिदा भएर जान निकै गाह्रो भएको थियो मलाई। उनलाई बिदा माग्न खोजे, तर मेरो हातहरू अगाडि बढेनन्। उनी पनि मलाई बिदा गर्न सक्दिनथिन्, उनको पनि हात अगाडि बढेन। आँखाबाट झरेका आँसुहरू लुकाएर बिदा माग्छु भन्दा, तर मैले आँसु लुकाउन सकिनँ। हुन त कसरी लुकाउन सक्थे र आफ्नो प्राण अनि मुटु जस्तै श्रीमती र छोराछोरीले छोडेर पराईको मुलुकमा जानु पर्दा धरती नै भाँसिएको जस्तो भएको थियो मलाई। एका बिहानै संसार नै अँध्यारो भए जस्तो भएको थियो मलाई। मुटु नै चुडिए जस्तै भएको थियो। तर पनि आँसुको धारा पन्साउँदै केही थान सपनाहरू साकार पार्न मेरी उनीलाई नरौन यसरी म नफर्कन गरी कहाँ जान लागेको हो त? केही वर्षपछि फर्केर आउँछु नि। उनको आँखामा बलिन्द्र आँसुको धारा थियो। मैले यी शब्दहरू भनिरहँदाखेरि मैले पनि कसरी रोकौँ र बिदाईको बेलामा मेरो आँखाका आँसुको धाराहरू। साँच्चै साँच्चै कस्तो रहेछ यो धन पैसा भन्ने पनि यही धन पैसाले छुटायो हामीलाई। बिदाईको बेलामा हिँड्दाखेरि आँसुले बाटो देख्न सक्ने अवस्था थिएन। आँखाभरिको आँसुले फर्की फर्की उनलाई हेर्दा पनि उनलाई राम्रोसँग देख्न सकेको थिएन। विदेशी भूमिमा पसिना बगाएर मेरो पसिनासँग धन पैसा साटी फर्केर आउने बाचासहित रुँदै रुँदै विदाईका हात हल्लाउँदै विदा भएका थियौँ हामी। रुँदै रुँदै फर्केर हेर्दै जाँदै गर्दा भन्ज्याङको डाँडा कटेपछि जति फर्केर हेर्दा पनि उनलाई देख्न सकिनँ। त्यो बेला बिछोडको कराउतीले मेरो मनहरू छिया छिया हुने गरी काटेको थियो, छिया छिया भएको थियो।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
यसरी रुँदै रुँदै सुरु भएको मेरो परदेशको यात्रा आँसुमा नै बित्यो भन्दा केही फरक नपर्ला। नेपालबाट हामीलाई क्लिनरमा भनेर लगेका, तर त्यहाँ पुगेपछि एउटा होटलमा भाँडा माझ्ने काम गर्न लगाएको थियो हामीलाई। काम पनि भनेको जस्तो थिएन। हामीलाई महिनाको 20,000 हुन्छ भनेर लगेको थियो, तर तलब जम्मा 15,000 दिएको थियो। परिवारसँग छुटिएपछि मेरो हरेक दिन परिवारको सम्झनामा नै बित्थ्यो। मलाई धेरै माया गर्ने श्रीमती अनि भर्खरै तोते बोली बोल्न थालेको छोरो अनि सानी छोरी, मलाई तिनीहरूको मायाले धेरै सताएको थियो। परदेश साँच्चै नेपालबाट सोचेर आएको जस्तो राम्रो थिएन। धेरै पैसा कमाउने सोचमा आएको थिएँ, तर परदेशमा त काम पनि निकै गाह्रो हुँदो रहेछ। अनि पैसा कमाउन सोचे जस्तो अनि भने जस्तो हुन्न रहेछ। यसरी नै सुख दुःख गरेर भाँडा माझ्ने काम भए पनि गर्दै थियौँ। तर एक दिन मेरो पाकिस्तानी साथीले झगडा गरेर मलेसियाको एकजनालाई चक्कुले हानेको थियो। त्यो बेला त्यहाँ हामीसँगै भाँडा माझ्ने काम गर्ने 5 जना साथीहरूलाई प्रहरले पक्राउ गरेर लगेको थियो। त्यो बेला मेरो जिन्दगीको पहिलो पल थियो। प्रहरीले पक्राउ गरेको। हामी निर्दोष थियो, तर अर्काको देशमा कसले सुन्छ र हाम्रो कुरा। त्यो पाकिस्तानीसँगै हामीलाई पनि जेल हाल्यो। अनि त्यहाँबाट सुरु भएको थियो मेरो कालो दिन। त्यो मान्छे मरेको भए त जन्म कैद वा फाँसी नै हुन्थ्यो होला। धन्न धन्न घाइते मात्रै भएर 3 वर्षको जेल सजाय सुनाएको थियो हामीलाई। हाम्रो अवस्थाको कुरा घरमा थाहा पायो भने उनको अवस्था कस्तो होला भनेर धेरै पिर लागेको थियो। अनि 3 वर्षको जेल कहिले सकिने होला भनेर त्यो बेला जति पीडा अरू बेला भएको थिएन। जेलमा अनेक थरीका मान्छेहरू थियो। त्यो गाली, त्यो व्यवहार सोच्न सम्म नै सक्दिनँ अहिले म। घर धान्न उनको कमाइले जसो तसो पुर्याउँथे। छोरालाई पढाउन र अलिअलि ऋणको ब्याज घटाउन मैले पठाएको पैसाले केही मात्रामा भए पनि सजिलो हुन्थ्यो उनलाई। कमाउन विदेश गएको लोग्ने नै जेल परेपछि उनको जीवनमा निकै ठुलो वज्रपात आएको थियो। त्यो पीडामा उनले कहिले पनि हार मानिनन्। ऋणको ब्याज, छोराको पढाइ, छोरीको स्याहार सुसार र घर खर्च चलाउन उनले दिनरात नभनिकन सिलाइको काम गरेर समस्यालाई टारेकी थिइन् रे। श्रीमान विदेशमा हुँदा छिमेकी अनि लोग्ने मान्छेहरूले हेर्ने त्यो नजर अनि व्यवहारबाट उनलाई धेरै गाह्रो भए पनि उनले आफ्नो परिवारको खुसीको लागि आफ्नो काम बन्द बाहेक अन्तमन नडुलाई घर परिवारलाई चलाएकी थिइन् रे। मेरो जेलको 3 वर्ष सजाय अझै 2 वर्ष बाँकी थियो। त्यो बेला एउटी महिलालाई घर व्यवहार चलाउन कति गाह्रो भयो होला भनेर म दिनरात रोएर बिताउँथेँ। सधैँ रात जस्तो लाग्थ्यो अनि मन अलिकति पनि खुसी हुन्न थियो। पोल्थ्यो मुटु, छटपट्टि हुन्थ्यो मलाई, पिटिक्कै खान मन लाग्दैन थियो। परदेशमा पैसा होइन, पासो छ, पासो छ।
पैसा होइन पासो छ परदेशमा।
एक बिहानै त्यो घाइते मान्छे निको भएको खबर आयो अनि त्यसको उपचारमा लागेको सम्पूर्ण खर्च हामी 5 जनाले बेहोरेमा हामी सबैलाई त्यहाँबाट निस्किन दिने कुरा पनि थाहा भयो हामीलाई। उपचारको पैसा हामी सबैले भाग लगाउँदा एकजनाको भागमा 1,20,000 परेको थियो हामीलाई। 1,20,000 तिर्नेहरू जेलबाट निस्कन पाउने कुरा प्रहरीले गरेपछि अरू साथीहरू त त्यो पैसा तिरेर जेलबाट निस्किएको थियो, तर मसँग पैसा नभएर म निस्कन सकेको थिएन। अरू साथीहरू जेलबाट निस्केको 20 दिनपछि मलाई पनि जेलबाट निकालिएको थियो। त्यो बेला म निकै खुसी थिएँ अनि अचम्मित पनि थिएँ। मसँग पैसा थिएन, पैसा नतिर्दा पनि कसरी मलाई जेलबाट निकालिदियो भनेर। म त्यहाँबाट निस्कने बित्तिकै बाहिर एकजना अपरिचित बहिनीले मलाई आफ्नो परिचय दिँदै तिनै बहिनीले मेरो श्रीमतीलाई मेरो बारेमा हरेक जानकारी दिने र नेपाली 1,20,000 तिर्नेहरू जेलबाट निस्कन पाउने कुरा मेरी श्रीमतीले भनेकी रहेछ। उनको नाम बिना तामाङ, घर उनको धादिङ थियो। उनले सबै कुरा मेरी श्रीमतीलाई भनेपछि मेरी श्रीमतीले मलाई जेलबाट निकाल्न अनि मलाई नेपाल फर्काउनलाई उनले आफूले गर्दै आएको टेलर व्यवसाय बेचेर बिना बहिनी मार्फत पैसा पठाएर त्यो 1,20,000 तिरेर मलाई जेलबाट निकाल्न सहयोग गरेकी सुनेपछि मेरो आँखाबाट आँसुको धारा टुटेन। एउटी श्रीमतीले आफ्नो श्रीमानको पीडामा यति धेरै साथ अनि सहयोग गर्नु, काम गरेर कमाउने व्यवसाय अनि परिवारको आम्दानीको स्रोत गर्ने ठाउँ नै बेचेकी सुन्दा मैले आफैले आफैलाई सम्हाल्न सकेको थिएन। धेरैले भन्ने गर्थ्यो, विदेश जानेहरूको श्रीमती बिग्रेर हिँड्छ अनि श्रीमान आउँदा पैसा अनि श्रीमती दुवै हुँदैन भन्थ्यो। मलाई पनि त्यही डर थियो, तर मेरो सोचाइ नै गलत रहेछ। जो मान्छेलाई मैले बिग्रेला भनेर गलत सोचेको थिएँ, तर तिनै मान्छेले मेरो बिग्रेको जीवनलाई सपारेको छ। म नेपाल आएपछि उनको खुसीको सिमाना थिएन। छोराछोरीहरू पनि धेरै खुसी थियो। नेपाल आएपछि हाम्रो आम्दानीको कुनै बाटो थिएन, तर हामी दुईजना एक भएपछि जस्तोसुकै बाधा अड्चन पनि हामी एक अर्काको साथमा रहेर अगाडि बढ्ने निर्णय गरेका थियौँ। म नेपाल आएपछि पनि त्यो धादिङको बहिनीसँग कुराकानी हुन्थ्यो हाम्रो। त्यो बिना बहिनीको परिवारको सबैजना भूकम्पमा परेर मृत्यु भएको थियो रे, अनि उनको कोही सहारा नभएर विदेशमा नै बसेकी रहेछ। त्यही बिना बहिनीले हाम्रो परिवारको अवस्था देखेपछि मलाई दाई अनि उनलाई भाउजू मानेर हामीलाई नयाँ व्यवसाय सुरु गर्नलाई उनले नै पैसा सापट्टि दिएकी थिइन्। तिनै बहिनीले दिएको पैसाले हामीले नयाँ टेलर खोलेर फेरि जीवनमा नयाँ खुसी पाएर सँगै हाँसेर रोएर सुरुवात गरेको जीवन अनि त्यो यात्रा, त्यो व्यवसाय बिस्तारै सफल हुँदै गएपछि बिना बहिनी पनि नेपाल आइन् र उनी पनि सधैँको लागि हामीसँगै एउटै परिवारको दाजु बहिनी बनेर बस्न थालिन्। नेपाल आएपछि उनले पनि फेन्सी व्यवसाय सुरु गरेकी थिइन्। अहिले हामीले सबै ऋण तिरेर एउटा सानो 4 कोठाको एक नाले घर जस्तोकै छानो भए पनि बनाएर हाँसी खुसीका साथ जीवन बिताउँदैछौँ। बिना बहिनीको फेन्सी व्यवसाय, मेरो उनीको टेलर व्यवसाय अनि मेरो एउटा सानो भए पनि होटल व्यवसाय। मेरो यो जीवन सार्थक बन्नको लागि मेरो उनीको साथ अनि साथमा एउटा भगवान जस्तै भनेर एउटी बहिनी बनेर आएकी बिना बहिनी मेरो जीवनको सबैभन्दा ठुलो अनि मेरो जीवनको खुसीको स्रोत हो। म बहिनीलाई सम्मान गर्छु अनि मेरो श्रीमतीलाई पनि एउटा छोरी मान्छे अनि एउटा श्रीमती भएर पनि मलाई यति धेरै साथ दिए कि उनले, अनि एउटा छोरी मान्छे एउटा बहिनी समानकी मान्छेले एउटा दाईको दुःखमा, एउटा दाईको पीडामा यति धेरै साथ मैले कल्पना गरेको थिएन। आज मलाई मेरो आँखामा खुसी अनि हर्ष अनि पीडाको एकैचोटि आँसुको वर्षा हुन्छ, किनकि मैले सारा चिज गुमाइसकेको थियो। एउटी श्रीमती अनि एउटी बहिनीको कारणले मैले सारा गुमेको खुसी फिर्ता पाएको छु। मैले सोच्दै नसोचेको जीवनमा खुसी पाइरहेको छु। एउटा सफल व्यवसाय पनि बन्न सकेको छु। हामीले बिस्तारै सफलताहरू पाएपछि मेरो त्यो पीडा अनि त्यो दुःखमा टाढा हुने र मलाई कुकुर भन्नुहुने मेरो बाबा आमा मसँगै बस्न आउने भनेर फोन गर्नु भएपछि हामी उहाँलाई नै लिन पालुङ गयौँ। त्यहाँ पुग्दा थाहा भयो मेरो भाइले आफ्नै जातको बिहे गरे पनि मेरो बाबा मामुलाई घरबाट निकालेको रहेछ। अनि गाउँमा बस्यो भने मार्ने भनेर धम्की समेत दिएको रहेछ। उनी, म अनि बिना बहिनी हामी सँगै बाबा मामुलाई लिएर हेटौँडा आएर खुसीको साथ बसेका छौँ। अहिले छोरा बुहारी नाति नातिनासँगको साथ, माया अनि त्यो अर्कैको कोखमा जन्मिएर नातले परेको छोरीको माया। मेरो बाबा मामु धेरै खुसी हुनुहुन्छ अनि बहिनीले पनि आफ्नो गुमेको परिवार पाएकी महसुस भएको सुनाउँथे। नारीलाई कमजोर सोध्थे मैले, तर आज आएर तिनै नारीको साथ र सहयोगले मेरो जीवनले सार्थकता पाएको छ। मैले नारीलाई चुलो चौकोमा मात्रै सीमित नारी सोच्थे, तर त्यही नारीले आज मेरो जीवनलाई नै परिवर्तन गराएको छ। एउटी श्रीमतीले साथ दिँदाखेरि एउटा परिवार यति धेरै सफल हुने रहेछ अनि एउटी बहिनीले एउटा दाजुलाई दिएको साथले एउटा परिवारमा नै खुसीको बहार आउने रहेछ। त्यसैले कोही कसैले पनि कसैलाई नहेप्नु अनि जात, यो सम्बन्ध, यो नाता कहिले पनि नसोच्नु, किनकि रगतको नाता सबै दिगो हुन्छ भन्ने छैन अनि भावनाको नाता क्षणिक हुन्छ भन्ने पनि छैन। कुन बेला कुन नाता कुन अवस्थामा आएर टुङ्गिन्छ अनि कुन अवस्थामा आएर बलियो हुन्छ थाहा नहुने रहेछ। त्यसैले दुःखमा नआत्तिनु र सुखमा नमातिनु। सम्बन्धलाई दिगो बनाउन विश्वास नै ठुलो हुँदो रहेछ। नाता रगतको मात्रै होइन, भावनाको पनि दिगो हुने रहेछ। आज खुसी छु त्यही बहिनी, त्यही श्रीमती जो मेरो जिन्दगीको भगवान हो, मेरो जिन्दगी बदलिदिने एउटा साँचो हो। म सम्मान गर्छु अनि म धेरै खुसी छु। मैले गुमेको खुसी पाएको छु, मैले बाबा मामुको साथ पाएको छु। धेरै खुसी छु, आज म धेरै खुसी छु।
आज खुसी छु म तिम्रो साथ पाएर।
कार्यक्रम अतीतका पानाहरूमा एउटा निकै मार्मिक वास्तविक जीवन भोगाई प्रस्तुत गरे। हाम्रो कार्यक्रमलाई विश्वास अनि माया गरेर आफ्नो वास्तविक जीवन भोगाई पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँले कार्यक्रम सुन्नुभएको तथा तपाईँको नजिकको रेडियो स्टेसन 96.6 FM Hetauda, Manhari FM 104.3 Manhari, radio आवाज 88.8 मेगाहर्ज पालुमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि तपाईँ पनि कार्यक्रम अतीतका पानाहरूको हरेक अङ्क सुन्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर अतीतका पानाहरू भन्ने खोजेर सुन्न सक्नुहुनेछ। तपाईँको वास्तविक जीवन भोगाई कसैको जीवनको लागि मार्गदर्शन बन्न सक्छ। त्यसैले यदि तपाईँ पनि आफ्नो विगतको केही तिता मिठा पल हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज अतीतका पानाहरू तथा इमेल आइडी रहेको छ journalistdipak400@gmail.com पनि पठाउन सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूको लागि निर्धारित समय सकिन लागेको छ। त्यसैले प्रविधि संयोजनमा साथ दिनुहुने एलेक्सलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम अतीतका पानाको आजको बसाइबाट अर्को साता अर्को वास्तविक जीवन भोगाईको साथमा आउने बाचासहित तपाईँको माझबाट ओझेल पर्न चाहन्छु। शुभ साता।